नै हुन्छन् यिनीहरू, यिनीहरूको अस्तित्व रहँदैन अलि पछि गएर। यी मान्छेको छिटैभन्दा छिटै अन्त्य आफै आफैमा काटाकाट भएर समाप्त हुन्छ। यो देशका सर्वसाधारण जनतालाई त झन् के छोला, यिनीहरूको बिचमा भएको रडाको उनीहरूको आफ्नै रडाको हो। त्यो मन्त्री किन चाहियो हो? तिनी सल्लाहकारले चलाए भइहाल्यो नि। भ्रष्टाचार उनीहरूले गर्ने, आएकै भ्रष्टाचार गर्न आएका भ्रष्टाचारको कुरा पनि नगरौँ। तिनवटा कुरालाई बढी यसमा फोकस गरौँ। दुईटै दलाई लामा हुनेवाला छन् है। नीतिमा परिवर्तन हुन सक्छ तर सिद्धान्त परिवर्तन हुँदैन। नेपाल सरकारले कसलाई चाहिँ दलाई लामा मान्छ होला? त्यो दिन नेपालले के निर्णय गर्नु पर्यो, के कुन सिद्धान्तले बस्नु पर्ने, कुन सिद्धान्तमा अडिनु पर्ने अवस्था आउँछ होला? शक्ति केन्द्र भनेको जनता हो। अहिले आजसम्म निर्विवाद छन् ती दलाई लामा। भूराइने कुरो तपाईँले गरेको कुन ठाउँमा हामी छौँ भनेर। अनि दलको कुनै पनि नेता फलाना नभनौँ, फलानाको नाम म कसैको लिन चाहन्न, जुनसुकै नाम भएको नेता भए पनि, जुनसुकै पार्टी भए पनि ती बदनाम छन्। त सकिन्छन्। तपाईँ हेर्नुहोस्, अमेरिका अहिले जतिसुकै शक्तिशाली भए पनि उसको आफ्नो सभ्यता छैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, अग्रज राजनीतिज्ञ देवराज अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँ।
धन्यवाद बाबु।
देवराज सर, तपाईँसँग धेरै गहिरो राजनीतिको अनुभव छ, धेरै पुराना कुराहरूको सम्झना पनि छ। तपाईँले आजकल आएर पुराना कुराहरूको संस्मरण विभिन्न राष्ट्रिय मिडियाहरूमा लेखिरहनु भएको छ। म हेरिरहेको पनि छु। निकै सशक्त ढङ्गले ती पुराना यादहरूलाई संस्मरणको रूपमा लेखिराख्नु भएको छ। पुराना कुरा लेख्दै गर्दा नयाँ कुरा छुट्ने हुन् कि भन्ने चिन्ता छ हामीलाई चाहिँ, नयाँ मान्छेहरूलाई। अहिलेको नयाँ राजनीति, अहिलेको नयाँ परिवेश, पुरानो जगबाट उठेको अहिलेको नयाँ परिवेश को स्वामित्व कसले लिने भन्ने कुराको स्थिति आएको छ। बताइदिनुहोस् त, तपाईँ एउटा लेखक पनि हुँदै हुनुहुन्छ अहिले। पुरानो जगबाट विकास भएको अहिलेको नयाँ परिवेशको स्वामित्व कसले लिने? यो स्वामित्व विहीन जस्तो स्थिति देखा पर्यो भन्छन् मान्छेहरू, तपाईँले कसरी लिनुभएको छ बताइदिनुहोस्।
तपाईँले प्रश्न र जवाब एकै ठाउँमा दिइसक्नुभयो। पुरानो कुराको जगबाट उठेको आजको वर्तमान परिस्थिति जे छ यसको स्वामित्व कसले लिने भन्ने प्रश्न गर्दा गर्दै खोइ स्वामित्वै कसरी नलिन जस्तो छ भन्ने तपाईँले जवाब दिइसक्नुभयो। वास्तविकता यही हो, यसको कोही पनि स्वामित्व लिन तयार छैनन्, कसैले यसको जिम्मेवारी लिन तयार छैनन्। यो भगवानको भरमा छोडिदिने पक्षमा छन्। आफू यहाँ छौन्जेले, सत्तामा छौन्जेले, जिम्मेवारीमा छौन्जेले, ढिको ढिको ताल साँचो आफूले चलाउन पाउँदैले आफू मोजमस्ती गर्ने, त्यसपछि अनि रामै डुमै राजा भनेर भाग्ने खालका अहिलेका खेलाडीहरू छन्। यिनीहरू नै हुन् अहिलेका चाहिने यो भस्मासुरहरू। अहिले यिनीहरू भस्मासुरै भनेमा केही फरक पर्दैन।
तपाईँकै भाषामा भस्मासुर भन्ने हो र मान्ने हो भने पनि भस्मासुरहरूभित्र भुसको आगो जुन सल्केको छ, यो के को आगो हो? यो के कारणले सल्केको हो यो भुसको आगो? यसले कहाँ पुर्याउँछ? यो भुसको आगो कहाँसम्म पुग्छ तपाईँको विचारमा?
भुसको आगो खरानी हुन्छ। भुसको आगो पनि ठुला ठुला मुढाहरूलाई त डढाएर खरानी बनाउँछ भने आखिर भुसेको आगो त हो त्यो। फुसफुस फुसफुस धुवाँ आउँदा आउँदै आउँदै तल तल खरानी हुँदै जान्छ, माथि आगो बढ्दै जान्छ, अनि आखिर त्यो पनि खरानी नै जाने हो। खरानी नै हुन्छन् यिनीहरू, यिनीहरूको अस्तित्व रहँदैन अलि पछि गएर।
यो जुन द्वन्द्व छ नि अहिले,
हजुर,
चाहे त्यो सत्तापक्षका दलहरूमा होस्, चाहे प्रतिपक्षका दलहरूमा होस्, चाहे संसदभित्रका दलहरूमा होस्, चाहे संसद बाहिरका दलहरूमा होस्, जुन खालको रडाको विग्रह र टोकाटोक सुरु भएको छ एकसाथ सबै दलहरूभित्र, यसका पछाडि केले काम गरेको हो?
यो नेपाली जनताको सरोकारको विषय नै परेन यो। किनभने म आफू, तपाईँले टेलिभिजनमा बोलाउनुहुन्छ, अरू पनि साथीहरूले बोलाउँछन्, अरूहरूले पनि कहिलेकाहीँ मलाई फलाना एउटा लेखिदिनुहोस् न भन्छन्। म जस्तो आफूलाई एउटा पाठक मान्छेलाई त यिनीहरूको यो गतिविधिले छुँदैन भने यो देशका सर्वसाधारण जनतालाई त झन् के छोला? यिनीहरूको बिचमा भएको रडाको उनीहरूको आफ्नै रडाको हो। यो न नेपाल राष्ट्रको पक्षमा रडाको भइरहेछ, नेपालको हितको निम्ति भनेर रडाको भइरहेको छैन। यहाँनिर कसले को कुन कुर्सीमा बस्ने, कसलाई कसलाई कुर्सीमा बस्न दिने, कसलाई कुर्सीबाट हटाउने, कसलाई राख्ने, यसै भित्रका कुरा मात्रै छन् यो रडाको। यो रडाको नेपाली जनताको स्वार्थमा छैन, नेपाली माटाको स्वार्थमा छैन, नेपालको सुन्दर भविष्यको पक्षमै छैन यो। त्यसले गर्दा नेपाली जनताको इच्छा, चाहना र आवश्यकताभन्दा बाहिरका कुरा हुन् यिनीहरूका। मलाई लाग्छ यी कुराहरू टेलिभिजनको चर्चाको विषय पनि होइन।
यिनीहरू आफ्नै प्रकारले जसरी भुसको आगो पुतु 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 अलिअलि धुवा मात्रै दिएर जान्छ, यस्तै अन्त्यमा गएर यिनीहरू सकिने नै हुन्। यसमा नेपाली जनताको चासोको विषय होइन यो।
यो चासोको विषय होइन भन्ने जुन परिवेश छ, परिस्थिति छ, राजनीतिक परिस्थिति, अहिलेका दलहरूले ल्याएको जुन राजनीतिक परिस्थिति छ, यो जनताको सरोकारको विषय होइन भन्ने तपाईँले जो भन्दै हुनुहुन्छ, यसलाई जनताको परिस्थिति, जनताको सरोकारको विषय हो भन्ने बनाउनका लागि पनि त त्यो खालको राजनीति चाहिन्छ होला नि त। त्यो राजनीति चाहिँ कहाँ छ अहिले नेपालमा, बताइदिनुहोस् न।
कस्तो गाह्रो हुन्छ भने यो सत्ययुगमा हिरण्यकश्यप भन्ने एउटा राक्षस थियो, त्यसबेला पनि राजनीति नै थियो, त्यसबेलाका पनि राजनीति नै गर्थे। हिरण्यकश्यपको र विष्णुको बिचमा ठुलो लडाइँ थियो। विष्णु आफ्नै प्रकारले हिँडिरहेका थिए, हिरण्यकश्यपले आफ्नै प्रकारले हिँडिरहेको थियो। अनि हिरण्यकश्यपले राज्य गर्दै लगो लगो र आखिर उसकै गर्भबाट चाहिँ प्रहलाद जन्मियो। त्यही प्रहलादकै क्रियाकलापले गर्दाखेरि हिरण्यकश्यपको अन्त्य पनि भयो। त्यसले गर्दाखेरि अब यिनीहरूको समाप्तिपछि त्यो खरानीको डल्लोबाट पनि केही न केही त उत्पत्ति हुन्छ। यिनीहरूले नेपाली जनतालाई बताइरहेका छन्। म तपाईँलाई एउटा सानो उदाहरण गरौँ। हेर्नुहोस्, हामी अहिले कुन अवस्थामा छौँ भने यो नेपालमा यो केही मान्छे मारेर सत्तामा पुग्नुपर्छ भन्ने मान्छेहरू जो देखा परे, त्यसबेला यिनीहरूले मान्छे मार्न सुरु गरिरहेको बेलामा नेपालका विभिन्न गाउँ गाउँमा, बजार बजारमा जताततै मान्छे मारे अरे, उता मारे अरे, उता सैनिक क्याम्पमा चाहिँ आक्रमण गरे अरे, उता पुलिस चौकीमा आक्रमण, यतिजना यता मारे अरे भनिरहेको बेलामा जुन बच्चा 10 वर्षको थियो, त्यो बच्चो 10 वर्षको बच्चोले 10 वर्षसम्म त्यो अनुभव सुनिरह्यो। बाबुआमा डरले थर्कमान भएको, बेलुका ढोका दह्रोसँग लगाएको, कसैले ढोका राति ढकढक गरिदियो भने मै को आयो नि, पहिले त ढोका खोल्न मान्छे दाउँथे दौडेर, को पाहुना आउनु होला नि, कोही अतिथि आउनु होला नि, अप्ठ्यारो परे मान्छे आउनु, ढोका खोलेर ल्याएर हतपत उनलाई भित्र राखेर खाना पकाएर खुवाउनुपर्छ, राति 12 बजे भए पनि भन्ने जो सोच थियो। अब ढोका ढ्याकढ्याक गऱ्यो भने मै को आयो नि, खुकुरी लिएर पो आयो कि बन्दुक लिएर आयो कि मुढा चाहिँ धारिलो चाहिँ भाला पो लिएर आयो कि भनेर ती बच्चाहरू तर्सिन्थे। त्यो 10 वर्षसम्म ती बच्चा तर्सिँदा जाँदाखेरि तिनीहरू 20 वर्षका भए। 10 वर्षको बच्चो त्यस्तै त्रासदीपूर्ण वातावरणमा खेल्दै खेल्दै जाँदा त्यो बच्चो 20 वर्षको भयो। अब 20 वर्षको बच्चाले अरू 10 वर्षमा के गफ गर्न थाल्यो, चाहे स्कुलमा जाँदा होस्, चाहे मै हाम्रो गाउँमा त अस्ति अरू फलानालाई मारे नि, अस्ति हाम्रो काकालाई मारे नि, अस्ति हाम्रो फलाना ठाउँमा लुटे नि, अस्ति हाम्रो चाहिँ फलाना अड्डामा बम हाने नि, फलाना, यही कुराले 10 वर्षहरू बित्यो। गर्दा त्यो 10 वर्षको बच्चो भएको बेलामा उठिएको कुराको त्यो बच्चो 30 वर्षको जसले देशको निम्ति एउटा चाहिँ सशक्त सेनानी भएर हिँड्नुपर्ने अवस्थासम्म उसको मुटुमा दूर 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 त्यो चाहिँ मुटु थर्किरहन्थ्यो, त्यही ती त्रासदीपूर्ण वातावरणले। अब 30 वर्ष उकालो लागेपछि बिचराले नयाँ पढ्न थाल्नुपर्छ, शान्तिको बाटोमा जानुपर्छ, कहिले सिक्ने त्यसले? त्यो त 10 वर्षदेखि 5 वर्षदेखि संस्कार संस्कृति सिक्दै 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 मुलुकको एउटा राम्रो सफल नागरिक भएर जानुपर्नेमा 30 वर्षसम्म त उसको मुटु हल्ली नै रहन्छ भने नि संस्कारगत रूपमा राति ढोका ढ्याकढ्याक गर्दा ढोका खोलिएर त्यो अतिथिलाई स्वागत सत्कार गर्नुपर्ने ठाउँमा अब ढोका झन् बलियोसँग लाउनु पर्यो। ढोका खोलेन भने आगो लगाएर जालान् भन्ने डर छ, ढोका डाङ्नु पारेर भत्काउँछ भन्ने डर छ, खोलो भने घरका बाबुआमा दाजुभाइ सबैलाई मार्देलान् भन्ने डर छ। त्यस्तो त्रासदीपूर्ण वातावरणमा जन्मिए हुर्किएका नेपाली युवकहरूको मनमा अहिले पनि त्यही त्रासदी छोइरहेको छ। अहिले पनि ती माथि उनीहरूले मुलुकको सही बाटो लिन सकेका छैनन्, सही बाटो पक्राउन सकेका छैनन्। हामी बलियो अन्यल अन्यल अवस्थामा छौँ। र मलाई के लाग्छ भने यी त सकिन्छन् सकिन्छन्। मैले हिरण्यकश्यपको कुरा गरेँ, हेर्नुहोस् शास्त्र पढ्दा हामी त शास्त्रमा विश्वास गर्ने, संस्कारमा विश्वास गर्ने मान्छे। तपाईँ हेर्नुहोस्, अमेरिका अहिले जतिसुकै शक्तिशाली भए पनि उसको आफ्नो सभ्यता छैन, उसको आफ्नो संस्कृति छैन, उसको आफ्नो परम्परा छैन। संसारका विभिन्न ठाउँबाट मान्छे भेला भएर आफ्नो कुरा गरेर बसेर होला दुई चार पैसा कमाएर अरूहरूसँग पैसाको खेलो गर्दो हो, तर उसको संस्कारै छैन, उसको संस्कृति नै छैन, उसको परम्परा र इतिहासै छैन अमेरिकाको। त्यही ठाउँमा भारत, नरेन्द्र मोदी छन् अहिले, हिजो को को थिए छँदैछन्, अहिले पनि निर्भीक भएर बसेको छ नरेन्द्र मोदी। किन बसेको छ? उसको देशको संस्कार छ, उसको देशको संस्कृति छ, उसको परम्परा छ, उसको इतिहास छ। त्यो इतिहास र परम्परा संस्कृतिको बलमा अहिले भारतीयहरू संसार प्रख्यात भएर बसेका छन्। अमेरिका शक्तिशाली भएर पनि दिन प्रतिदिन कमजोर भएर गइरहेछ, हामीले प्रत्यक्ष देखिरहेका छौँ। भने अब अहिले यी मान्छेहरू जसले अहिले देशमा शासन सत्ता चलाएर हामी के के नगर्छौँ भनेर हिँडेका छन्, यी मान्छेको छिटैभन्दा छिटै अन्त्य आफै आफैमा काटाकाट भएर समाप्त हुन्छ बाबु, यिनीहरूको भर पर्नु हुँदैन।
होइन, तपाईँलाई मैले यिनीहरूको समाप्त हुन्छ हुँदैन भन्ने भन्दा पनि यो खालको दुखान्त राजनीतिक परिस्थितिलाई त्यो परिस्थितिबाट मुलुकलाई अगाडि लानका निम्ति त सबै नीतिहरू मध्ये मूल नीति हो नि त राजनीति भनेको।
राम्रो भन्नुपर्छ। हो बाबु हो।
त्यो सङ्कटको मूल नीति, निकासको सङ्कट समाधानको मूल नीति त फेरि नीति बिग्रिँदा बिग्रिँदै पनि त आवश्यक हुन्छ। त्यो कहाँनिर छ नेपालमा अहिले भन्न खोजेको मैले तपाईँ।
अब अहिले हेर्नुहोस्, म तपाईँलाई बताउँ, अहिले हेर्नुहोस् के छ भने दलीय व्यवस्था छ, दलका भिडमा मान्छेहरू सबै थिए हिजो, दलै दलका भिडमा थिए। अब अहिले जता हेर्नु दलबाट विरक्त भएका कुराहरू सुनिन्छन्, जुनसुकै दलका कुरा पनि दलबाट विरक्त भएका मान्छेका कुरा सुनिन्छन्। अनि दलको कुनै पनि नेता फलाना नभनौँ, फलानाको नाम म कसैको लिन चाहन्न, जुनसुकै नाम भएको नेता भए पनि, जुनसुकै पार्टी भए पनि ती बदनाम छन्। को कतिखेर जेल जाने हो, को कतिखेर झुन्डाउने हो, कसलाई कसले कतिखेर यसको समाप्त हुने हो, यी नेताहरूले हिजो के गरिदिएलान् कि भन्ने आशा राखेर बसेका नेपाली जनताहरूमा अब फलाना पार्टीको नेतालाई अब कति वर्ष जेल हाल्ने हो, तर उसको डिड्सले गरेका क्रियाकलापले नै जेल बस्ने हो। अब फलाना नेता त भागो अरे, ए फलाना त पक्रिन आँटेको छ अरे, फलाना त भोलि ल्याएर थुन्छन् अरे जस्ता हल्ला खल्ला चल्न थाले अहिले फेरि देशमा। यो किन भन्दा उनीहरूले गरेकै कारणले हो। त्यो हल्ला खल्ला कसले गरिरहेको छ भने नयाँ जेनेरेसनका मान्छेले वाक्क भएर, दिक्क भएर, यिनीहरूको क्रियाकलापबाट दिक्क भएको एउटा जुन शक्ति छ त्यो शक्ति दिन प्रतिदिन अगाडि बढिरहेकै छ बाबु। तर यति हो कि हामी सङ्गठित रूपमा त्यो छैन, किनभने त्यो हिँड्ने कसैको अगाडि त्यसलाई कोही पनि सङ्गठित थिएन। तपाईँलाई एउटा इक्जाम्पल दिउँ, स्टालिन थिए सोभियत रुसमा, सोभियतसम्म स्टालिनले लामो समयसम्म शासन गरे र क्रुसेभ आए। क्रुसेभ आएपछि उनले स्टालिनलाई सक्दो गाली गरे, सक्दो भाषणमा स्टालिनलाई गाली गरेर आफू चाहिँ ठिक हो, स्टालिन गलत थिए भनेर उनले प्रमाणित गर्न खोजिरहे। त्यही बिचमा एउटा मान्छेले चिट लेख्यो, क्रुसेभ कामरेड, हिजो स्टालिनले यी सब काम गर्दा तपाईँ उहाँकै कमिटीको एउटा सदस्य भएर बस्नु भएको थियो, त्यसलाई उहाँले यस्ता यस्ता नचाहिने नचाहिने फटा काम गर्दा पनि तपाईँ चुप्प लाएर सहेर बस्नु भएको थियो। अहिले जब उहाँ मरिसक्नुभयो र तपाईँ आउनुभयो अनि तपाईँले स्टालिनलाई गाली गर्न थाल्नुभयो नि, तपाईँको नियत चाहिँ के हो नि? खोइ तर त्यसलाई किन नगर्नुभएको? स्टालिनको विरुद्ध तपाईँले किन गर्नु भएन? अहिले हामी तपाईँलाई हामीले उचाल्नुहुन्छ तपाईँ स्टालिनको विरुद्धमा भन्दाखेरि क्रुसेभ, ए को यो चिट लेख्ने, उठ, को उठ, कोही पनि उठेन। उठ भने भन्दा फेरि कोही पनि उठेन। हो यही हो, म पनि त्यस बेला त्यही तपाईँकै जस्तो अवस्थामा थिएँ, चिट त लेख्न सक्थेँ तर मैले लेखेँ भनेर उठ्न चाहिँ म सक्दिनँ थिएँ। जसरी आज मेरो डरले तपाईँले चिट त मलाई लेख्नु, तर मेरो डरमा को भन्दाखेरि बोल्न सक्नुहुन्न, त्यस्तै म हिजो स्टालिनको चेपमा थिएँ, उसको यस्तो जाँतो बनी थिएँ कि म पनि उठेर हिम्मत गर्न सक्दिनँ थिएँ, मनभित्र विद्रोह सधैँ थियो। जसरी तपाईँसँग अहिले मेरो विरोधमा विद्रोह छ, त्यस्तै अहिलेका सत्ताधारीहरूको विरुद्धमा जताततै जहाँसुकै जुनसुकै पार्टीमा पनि विद्रोहको एउटा खेलो बढिरहेकै छ, नेपाली जनतामा छ। अब त्यसलाई सङ्गठित गर्ने काम चाहिँ अब अहिलेका हाम्रा समस्याहरूले आफ्नै प्रकारले अगाडि बढाउँदै ल्याउँछ। नेपालमा अहिले अन्दाजै नगरेका नेपाली जनताले त अहिले खालि अहिले सत्तामा बस्ने त के गर्छन् भन्दाखेरि आम्दानी गर्छन्, खर्च गर्छन्, आम्दानी गर्छन्, खर्च गर्छन्, अनि संसारबाट ऋण लिन्छन् अनि खर्च गर्छन्। यस्तै कामबाट उनीहरूको राजनीति चलिरहेकै छ। भएका अधिकांश कार्यकर्तालाई पैसा बाँडेका छन्। एउटा मन्त्रीजी हुनुहुन्छ, मन्त्रीजी त योग्य मान्छे, असल मान्छे, जान्ने बुझ्ने मान्छे भनेर मन्त्री बनाउँछन्, अनि मन्त्रीका सल्लाहकार हुन्छन् थुप्रो, 10 जना 5 जना 7 जना सल्लाहकार। जब 10 जना सल्लाहकार राखेर बस्यो भने त्यो मन्त्री किन चाहियो हो? तिनै सल्लाहकारले चलाए भइहाल्यो नि। मन्त्री भने त सक्षम व्यक्ति, असल व्यक्ति, उहाँले सम्पूर्ण देश राष्ट्र अन्तर्राष्ट्र बुझ्नु भएको छ, मुलुक चलाउन सक्नुहुन्छ भन्ने हिसाबले पो उहाँलाई मन्त्री बनाउँछन्। उहाँ मन्त्री बनिसक्यो अब सल्लाहकार चाहियो, फेरि उहाँलाई कानुनी सल्लाहकार चाहियो, फलाना सल्लाहकार चाहियो, ठेगाना सल्लाहकार चाहियो, आर्थिक सल्लाहकार, यी सबै कुरा फेरि चाहियो। भने ती मन्त्री त के हो, काठको खेलाउने मात्रै हो मन्त्री त आफूले केही पाएन। त्यहाँ यी सबै दुई नम्बरी खालका काठका खेलाउनेहरू बसेर कुर्सीमा बसेका छन्, उनीहरूका कार्यकर्तालाई पालेका छन्, आम्दानी जनताको चाहिँ करबाट उठाएका छन्। हेर्नुहोस्, अहिले तपाईँले देख्नुभयो होला धेरै धेरै नगरपालिकाहरू बनेका छन् देशमा। धनकुटा नगरपालिका भन्ने छ, धनकुटा नगरपालिका धनकुटा सदरमुकाम हो त्यो नगरपालिका। अहिले त्यसको बढाएर के छ भने यता मूलघाट तल तल त्यो तम्बर नदीको किनारदेखि लिएर त्यो पुरै डाँडो बेलारादेखिको डाँडो माथि गएर चाहिँ तपाईँको चाहिँ पाङ्ग्रेपाटीदेखि सबैलाई धनकुटा नगरपालिका छ। ती सबै डाँडा कसैले दियो भने पनि त्यो जग्गा लिन तयार कोही छैन, तर नगरपालिका बनाइदियो। अब त्यसको ट्याक्स लगाएको छ नगरपालिका भित्रको जग्गामा, यसको जग्गाको दाम यति, अब त्यस अनुसार उसले ट्याक्स बुझाउनुपर्छ। त्यो नगर पञ्चायत नगरपालिकाको यति ठुलो क्षेत्रफल नगरपालिका किन बनायो भन्दा ती खाली काम नलाग्ने जग्गालाई त्यसको भेल्युएसन बढाएर ती किसानहरूबाट, ती जनताबाट बढीभन्दा बढी ट्याक्स, त्यो जग्गाको ट्याक्स लिने, मालपोत दिने र त्यो पैसाले चाहिँ आफ्ना कार्यकर्ता पाल्ने, आफू माथि बसेर कुर्सीमा बस्ने। यो सिवाय उहाँहरूले अरू केही गर्नु भएको छैन। मुलुकको पक्षमा, मुलुकको हितको पक्षमा, जनताको पक्षमा, जनतालाई भलो होस् भन्ने पक्षमा, देशको भविष्यसम्म राम्रो बनोस्, देश बनाऊ, हाम्रो पालामा यो चिज बनायो है भने। पिच रोड त हेर्नुहोस्, पिच रोड त उनीहरूले आफ्नो घरमा जाने बाटोमा बनाएका छन्। हरेक मान्छेले आफ्नो आफ्नो कार किनेका छन्। कार नभएको त अहिले वडा अध्यक्ष छँदै छैन। वडा सदस्यले पनि मोटरसाइकल किनेका छन्, गाउँका वडा सदस्यले। वडा अध्यक्ष त कारै किन्नु भएको छ भने मेयरले त झन् गजब गजबका कार किन्नु भएको छ। यसरी यो पैसा कहाँ भन्दा तिनै जनताको पैसा उताबाट ल्याएको जुन अब त 28-29 खरब भइसक्यो होला ऋण, भक्काभक्की ऋण साउले दिएका छन्, पत्याएका छन्, त्यही पत्याएको ऋण ल्याएर यहाँ गर्नुभएको छ। अब कतिसम्म अचम्म छ भने नेपालमा अहिले कतिवटा अन्तर्राष्ट्रिय विमानस्थल छ भन्दा 3वटा विमानस्थल, एउटा त्रिभुवन विमानस्थल, एउटा भैरवा विमानस्थल, एउटा पोखरा विमानस्थल। तपाईँ हेर्नुहोस् त, अहिले प्लेन अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्लेन आउने जाने गर्छन्, तर खर्च त पोखरा विमानस्थलमा पनि लागेको छ बनाउनुमा, भैरवा विमानस्थलमा लागेको छ, धेरै खर्च लागेको छ। तर ती दुईटा विमानस्थलमा प्लेन किन उड्दैनन्? त्यहाँ उडाउने बसाउने काम किन गरिँदैन? पैसा त थुप्रो भयो, थुप्रो खर्च भयो। त्यो यातायात मन्त्री अथवा प्रधानमन्त्री अथवा जसले यसलाई चाहिँ डिजाइन गरेर बनाए त्यहाँ खर्च गरे, हेर्नुहोस् त एउटा पनि अन्तर्राष्ट्रिय प्लेन त्यहाँ उडेको छैन, न भैरवमा उड्छ न पोखरामा उड्छ। सम्पत्ति नेपाली जनताको सम्पत्ति त्यहाँ डुब्यो नि, नेपाली जनता ऋणमा त डुबाइयो नि। तर त्यो के भयो भने अब मलाई लाग्छ यस्तै गति यस्तै सोच हो भने यिनीहरूले प्लेन त्यहाँ उडाउन सक्दैनन्। त्यहाँ अब गाईबस्तु पाले हुन्छ ती चौरीमा। यो हालत भएका, यो बुद्धि भएका मान्छेहरू त्यहाँ छन्। त्यो ठाउँमा विमानस्थल बनाउँदा त्योभन्दा अगाडि नै के के कुरा गरिनु पर्थ्यो, कुन कुन पूर्वाधार तयार गरेपछि मात्रै भोलि हामी प्लेन उडाउन सक्छौँ भन्ने कुरा त अगाडि नै ज्ञान हुनु पर्यो, खर्च गर्नु पर्यो त। खर्च गरिसक्यो, पैसा आइसक्यो। पोखरामै विमानस्थलमा कति कति अरबमध्ये आधाभन्दा बढी त भ्रष्टाचारै भाषा भन्छन्। त्यो भ्रष्टाचार उनीहरूले गर्ने, आएकै भ्रष्टाचार गर्न आएका नै भ्रष्टाचारको कुरा पनि नगरौँ। यो भ्रष्टाचारवादी नै यो मुलुक चलिरहेको हुनाले म भ्रष्टाचारको विरोध पनि गर्न चाहन्छु। उनीहरूले जानेको जस्तो त्यही गर्छन्। तर हामी तपाईँले सोधेको प्रश्नमा हामी अहिले पनि तलबाट जनताहरूमा आक्रोश बढ्दैछ, जनतामा सङ्गठित शक्ति निर्माण हुँदैछ। छन् नि सबै ठाउँमा, सबै खालका तब्कामा यो मुलुकलाई सुन्दर बनाउनुपर्छ, हाम्रा भविष्यका सन्तानहरू यही मुलुकमा बस्न पाउनुपर्छ, हामीले यही देशमा जन्मिन र यही देशमा मर्न पाउनुपर्छ भन्ने इच्छा राख्ने मान्छे पनि थुप्रै छन्। सबैजना मुलुक डुबाउनुपर्छ भन्ने पक्षमा छैनन्। त्यसले गर्दा त्यो खालको तब्का पनि अहिले सङ्गठित रूपमा दिन प्रतिदिन अगाडि बढिरहेको छ। तपाईँ आशावादी बन्नुहोस्, तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण नेपाली जनतालाई आशावादी बन्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। आउँछ, हामी पनि सङ्गठित भएर गलत कुराको विरोध गर्ने एक दिन हाम्रो दिन आउँछ। हामी त्यस कुरामा तपाईँ हामी लाग्नुपर्छ। म सम्पूर्ण नेपाली जनतालाई यस कुरामा अझै पनि आउनुहोस् अगाडि। हामी जस्तो उमेरमा अलिक पाका भएका मान्छे पनि तयार छौँ अझै पनि यो मुलुकलाई यस्ता गलत मान्छेबाट यिनीहरूको सत्ता समाप्त गर्नुपर्छ, गलत मान्छेको हातबाट मुलुकलाई स्वतन्त्र बनाउनुपर्छ भन्ने कुरामा आउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु बाबु। हामी त्यसैमाथि विश्वास गर्नुपर्छ,
देवराज सर, यो एउटा कुरा भयो, आशावादी हुनुपर्छ। एउटा समय आउँछ विकृति विसङ्गति विरुद्ध लड्ने एउटा सङ्गठित फोर्स तयार हुन्छ,
विश्वास गर्नुपर्छ।
देशभक्त शक्तिहरूमा एउटा तागत छ भन्ने कुरामा विश्वास राख्नुपर्छ भन्ने तपाईँको कुरा रह्यो। एउटा महत्त्वपूर्ण कुरा हो, आशावादी बन्ने एउटा कुरा हो। तर यसका पछाडि जोडिएको अन्तर्राष्ट्रिय परिवेश चाहिँ हाम्रो बुताभन्दा शक्तिशाली र भयानक छ भन्ने तर्क पनि छ। किनभने शक्ति केन्द्रका सङ्घर्षहरूको भूराजनीतिक दबाब नेपालले जुन थेगिरहेको छ, यो चाहिँ अब खस्न लागेको स्थिति हो। हाम्रा टाउकामा अरू नै चिज खस्न लागेको स्थिति छ भन्ने चिन्ता व्यक्त गरिराखेको पङ्क्ति पनि छ। तपाईँ अन्तर्राष्ट्रिय परिवेशलाई पनि बुझ्न सक्ने र नियाल्न सक्ने, अध्ययन गर्न सक्ने एउटा परिपक्व नेता हुनुहुन्छ, वामपन्थी नेता हुनुहुन्छ, अग्रज नेता हुनुहुन्छ। बताइदिनुहोस् त, अहिलेको नेपालको भूराजनीतिक जटिलता के हो? शक्ति केन्द्रका बदलिँदा परिवेशहरू कस्ता खालका हुन्? विगत र आजमा के फरक हो, बताइदिनुहोस् न।
हेर्नुहोस्, अब हामी तिनवटा कुरालाई बढी यसमा फोकस गरौँ। अहिलेको वर्तमान नेपाली अवस्थामा 3 करोड जनसङ्ख्या नेपालीको भनिन्छ भन्न चाहिँ, तर 1 करोड युवाहरू त देश बाहिर छन्। गाउँभित्र विभिन्न गाउँका मान्छेसँग कहीँ कतै भेट हुन्छ। म त मेरा उमेरका मान्छेसँग सोध्छु पनि, तपाईँको घर कहाँ फलाना जिल्ला, तपाईँको घर कहाँ फलाना जिल्ला, कुन गाउँ फलाना गाउँ।
उनीहरू भन्छन् हाम्रा जग्गाहरू बाँझा छन्। किन? युवकहरू सबै विदेश गए। अनि अरू के के छ तपाईँको समस्या? हाम्रा त मलामी जानेहरू त महिला मात्रै जान्छन्, पुरुष बुढापाका मात्रै छन् गाउँमा। अलिकति यसो तन्नेरी त ती केटीहरू बुहारीहरू छन्, अनि लास लिएर उनीहरू जानुपर्छ, त्यो पनि 5 जना 10 जनाभन्दा बढी पनि पुग्दैन गाउँभरिका भेला गर्दाखेरि। लास लाने त आजकल युवकै छैन, सब महिलाहरूले लास बोकेर जानुपर्ने अवस्था छ। यस्तो परिस्थिति हाम्रो राष्ट्रिय जनजीवनमा यस्तो खालको हामीले भोग्नुपर्ने अवस्था आएको छ। अब हामी हिजो नेपालमा राजा महेन्द्रले धान चामल निर्यात कम्पनी भनेर बनाउनु भएको थियो। त्यो धान चामल निर्यात कम्पनी भने के हो भन्दाखेरि एउटा किसानले धान उत्पादन गर्छ, त्योसँग 50 मन धान बिक्री गर्ने जम्मा निक्लियो। त्यो किसानले 50 मन धान बिक्री गरेर अरू चाहिँ आफूलाई खाना ओर्न राख्ने भयो, 50 मन धान चाहिँ उसले बिक्री गर्न सक्ने भयो। त्यो बिक्री गरेको पैसाले उसले के गर्छ भने छोराछोरीलाई पढाउने, लेखाउने, त्यसपछि स्वास्थ्यको निम्ति तिहार मान्ने, दसैँ मान्ने, छोराछोरीको बिहा गर्ने, व्रत इत्यादि कुरामा खर्च गर्नलाई त्यो 50 मन धान बिक्री गर्छ जीवनयापन गर्नलाई। अब त्यो मैले थाहा पाउँदाखेरि धानको भाउ 1.5 रुपियाँ मन थियो। 1.5 रुपियाँ मन धानको भाउ थियो मेरा बुवाले धान बिक्री गर्दाखेरि। त्यो 1.5 रुपियाँ मनको धान कसले किन्थ्यो भन्दाखेरि एउटा घोडा चढेर आएको एउटा बनियाले उसले किन्थ्यो। ल बाजे तपाईँको 50 मन धान मैले किनिदिएँ, 1.5 रुपियाँले तपाईँको यति पैसा भयो। अघि कति पैसा भयो? 7,500 रुपियाँ भयो। ल 50 मन धानको 7,500 रुपियाँ उसले दिन्थ्यो। अब त्यो धान लिएर जान्छ, उसले कहाँ लान्छ भन्दा इटरीको एउटा दोकानदारलाई लगेर दिन्छ। उसले त्यसरी नै 1 रुपियाँ 75 पैसामा त्यो धान किन्छ, 25 पैसा त्यसले खान्छ। त्यसपछि त्यसले लगेर दुबीको अलिक ठुलो गोलालाई लगेर दिन्छ, त्यसले कतिमा किन्छ? 2 रुपियाँ मनमा किन्छ। अनि दुबीको गोलावालाले विराटनको एउटा ठुलो गल्लावालालाई, ठुलो मान्छेलाई किन्छ, बिक्री 2 रुपियाँ तपाईँको 25 पैसामा बिक्री गर्छ। अनि त्यसले लगेर ठुलो मिलवालालाई बिक्री गर्दाखेरि 2.5 रुपियाँमा धान बिक्री गर्थ्यो। वास्तवमा उत्पादन गर्ने किसानले 1 रुपियाँ 50 पैसाभन्दा बढी पाउँदैन थियो, तर 1 रुपियाँ चाहिँ बिचका बिचौलियाले खान्थे। त्यो कुरा राजा महेन्द्रलाई चिन्ता भयो, मेरा किसानले दुःख गरेर 6-8 महिना सालभरि गरेको दुःख गरेको धान चाहिँ 1.5 रुपियाँ मनमा बिक्री गर्छन्, तर विराटमा बसेर गल्ला खोलेर गोदाम खोलेर बसेको एउटा साउले चाहिँ के गर्छ भने त्यो धानलाई 2.5 रुपियाँको दरले बिक्री गर्छ। 1 रुपियाँ त प्रत्येक मनमा मार्का पर्यो। यसो गर्नु भएन। अब धान चामल निर्यात कम्पनीमा एउटा कम्पनी बनाउनु पर्यो, त्यो कम्पनीले डाइरेक्ट त्यो धान किन्नु पर्यो त्यो किसानसँग। त्यो किसानसँग डाइरेक्ट धान किन्दा उसले 2.5 रुपियाँमा किनिदिन्छ, सिधै 2.5 रुपियाँ धान किनेर विराटमा पुर्याउँछ धान चामल निर्यात कम्पनीले। अब त्यो धानलाई राम्रोसँग सुकाएर राम्रा चामल उत्पादन गर्ने र त्यो उत्पादन भएको चामल विदेशमा पठाइदिने र चामल डलरमा बिक्री गर्ने। डलरमा चामल बिक्री गरेर त्यो बिक्री भएको पैसा ल्याएर किसानलाई दिने। के भन्छन् त्यसलाई, के भन्छन् त्यो बढी आएको नाफा किसानले भाउ पाउनु पर्दा 5 रुपियाँ मन पनि पर्न सक्छ उसलाई, 6 रुपियाँ 7 रुपियाँ मनको दरले पनि पर्न सक्छ। हिजो 1.5 रुपियाँ मनले धान बिक्री गर्न बाध्य भयो किसानले, अहिले आफै नै 6 रुपियाँ मन पैसा पाउनु छ। यस प्रकारले राजाले बनाएका थिए धान चामल निर्यात कम्पनी।
होइन, मैले विषयमा अलिकति उयो गरौँ। तपाईँले पृष्ठभूमि तपाईँले जोड्दा यो लामो हुने भयो।
तपाईँको विषयमा जाँदैछु म। नहीं, हाम्रो विषयवस्तु के हो भने नेपाली जनता अहिले पीडित छन्।
होइन, यो शक्ति केन्द्रसँगको सवाल सोधेको थिएँ तपाईँलाई मैले।
शक्ति केन्द्र भनेको मकिएको हो, शक्ति केन्द्र भनेको जनता हो। अहिलेको जनता जो शक्ति केन्द्र छ त्यो शक्ति केन्द्रमाथि भर पर्नुहोस् तपाईँ। यी मकिएका केन्द्रहरूको बारेमा धेरै चर्चा गर्दा
होइन, यो होइन, तपाईँलाई मैले भूराजनीतिक प्रश्न गरेको थिएँ, तपाईँ अर्कातिर जानुभयो क्या।
म राजनीतिकै प्रश्न गर्दैछु म। अब सुन्नुहोस्, हाम्रा नेपालीहरू 1 करोड नेपाली बाहिर छन्, गाउँमा देशमा बुढाबुढी र अलिअलि महिला मात्रै छन्। यो हालत यिनीहरूको छ। यस्तो बेलामा नेपालले अब आउने दिन कति डरलाग्दो दिन भोग्दैछ भने, कति डरलाग्दो दिन भोग्दैछ, सत्तामा बस्ने पनि सुने हुन्छ। अब रह्यो नेपालमा जनसङ्ख्याको अभाव हुँदैछ, जनसङ्ख्याको अभाव हुँदैछ। अब गाउँमा युवक छैनन्, भोलि सेनामा भर्ती गर्नुपर्ने बेला भयो भने हामीलाई 10,000 सेना, 10,000 चाहिँ युवकहरू चाहियो सेनालाई भन्दाखेरि त्यस बेला सेनाले 10,000 मान्छे नेपालमा नपाउन सक्छ,
जन्मदरै न्यून भइसक्यो अहिले, युवा युवती नै छैनन्।
नेपालमा नपाउन सक्छ है। सेनाले दरबन्दी अनुसारको 10,000 मान्छे थप्नु पर्यो भने 10,000 मान्छे नेपालमा नपुग्न सक्छन्, नम्बर 1। पुलिसले 5,000 थप्नु पर्यो भने ती नपाउन सक्छ त्यस बेला, अनि नेपालको सुरक्षाको पनि कमजोरी हुन सक्छ। देशमा भएका ठुला ठुला चाहिँ सरकारी निकायहरूमा जो जाउँ जता जता मान्छे भर्नुपर्ने ती मान्छेहरू भोलि नहुन सक्छन्, किनभने यतातिर जनसङ्ख्या चाहिँ नि जन्माउनु हुँदैन, एउटा मात्रै बच्चा जन्मिनुपर्छ भन्ने सोच छ। त्यो एउटा पनि जन्मिएको बच्चा पनि 15, 17, 18 वर्षपछि विदेश गइहाल्छ।
भन्दा भोलि देशमा युवक रहित, युवा रहित वा जनसङ्ख्याहीन अवस्थामा नेपाली जनता पुग्न सक्ने अवस्था आउँदैछ। त्यो भू राजनीतिक अवस्था बनाउँदैछ। भू राजनीति नै हो त्यो, किनभने भोलि नेपालमा युवक नबस्दा तपाईँले विदेशबाट ल्याउनु पऱ्यो नि त मान्छे त, यहाँ पुलिसमा राख्ने, सेनामा ल्याख्ने मान्छे पनि त चाहियो। गर्दा गर्दै अलि पछि देशको शासन प्रशासन चलाउनलाई चाहिने युवाको पढे लेखेका मान्छे पनि फेरि विदेशबाटै मगाउनु पर्ने परिस्थिति आउन सक्छ। त्यो अन्तर्राष्ट्रिय परिस्थिति हामीलाई ज्ञातै छ। त्यसमा पहिलो समस्या हाम्रो अहिले भविष्यमा देखिने जनसङ्ख्या नै हाम्रो भू राजनीतिक समस्या हो, नम्बर 1। नम्बर दुईमा अहिले ठुल्ठुलो समस्या के भएको छ भने दलाई लामा भनेर जो संसारमा एउटा मात्रै छन्, तिनीहरूले भारतको धर्मशाला भन्ने ठाउँमा बस्छन्। ती 19 वर्षको उमेरमा तिनी दलाई लामा नियुक्ति भएको थिए। 19 वर्षको मान्छे चीनबाट लुक्दै लुक्दै भाग्दै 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 चीनको शासन व्यवस्थाबाट विरक्त भएर दलाई लामा त भए उनी, तर चीनमा उनी बस्ने अवस्था, तिब्बतमा बस्ने अवस्था नभएपछि एउटा 19 वर्षको केटो दिनभरि चाहिँ गाउँको कुनै एउटा घरमा सुत्ने, अनि राति भयो चाहिँ जङ्गलै जङ्गल कुद्ने कुद्ने कुद्ने, किन दिउँसो त मान्छे चिन्नै भए, ए फलाना यता गयो भन्ने भए, त्यहाँदेखि रातभरि कुद्ने, दिनभरि चाहिँ सुतिरहने, कतै कसैको गोठमा सुत्ने, रुखा फेदमा सुत्ने। दलाई लामा उहाँ भारतको कुन पल्लो छेउमा गएर कता बसे। अब ती अहिले 90 वर्षका भए, आजसम्म निर्विवाद छन् ती दलाई लामा। उनी मरेपछि उनी अब 90 वर्षका भए, अब उनको मर्ने दिन उमेर हो नि, उमेर समय त आउँछ नि। अब उहाँको देहान्त हुने समय भइसक्यो। एकातिर धर्मशाला भन्ने जो बसेको मुख्य दलाई लामा छन्, उनीहरूले भन्छन् अब हामी दलाई लामा खोज्दैछौँ, अब यसपछि को हुने दलाई लामा भन्ने खोज्नेमा उनी पनि छन्। यता चीनको तिब्बत सरकारले के गर्दैछ भने हामी दलाई लामा, हाम्रो दलाई लामा खोज्छौँ। जो पञ्चेन लामा भन्ने जो तिब्बतमा छन् अहिले, जसको काम चाहिँ चीन सरकारले दलाई लामा खोज्नु भन्ने अराएको छ, ती त्यहाँका प्रमुख हुन्, तिनै प्रमुखले दलाई लामा नियुक्ति गर्छन्। अब उनले नियुक्ति गर्दा कसको कहाँको मान्छेलाई नियुक्ति गर्छन् त दलाई लामा भन्दा चीनभित्रको मात्रै, चीनभित्रको जमिनभित्र, चीनको भूभागभित्र बस्ने मान्छेलाई मात्रै दलाई लामा उसले नियुक्ति गर्छन्। चीनको नियम त्यो छ। यस्तो बेलामा यतातिर धर्मशालामा बस्ने जो 90 वर्षका बुढा हुनुहुन्छ, उहाँले के गर्दै हुन्छन्, संसारभरि जहाँ भए पनि हुन्छ तर दलाई लामा चाहियो भन्नु दलाई लामा खोज्दै हुनुहुन्छ। उहाँ आफू मर्नुभन्दा अगाडि दलाई लामा नियुक्ति गर्नु पर्यो। यो भू राजनीतिको कुरो तपाईँले गरेको कुन ठाउँमा हामी छौँ भनेर। यस बेलामा के हुन्छ भने परार साल कहिले हाम्रो प्रचण्ड प्रधानमन्त्री भएर चीन जानुभयो, उहाँले के भन्नुभयो भने चीनमा पुगेर अब हामी चाहिँ चीनलाई चाहिँ एक चीन नीतिको रूपमा हामी यसलाई चाहिँ मानेर जान्छौँ भनेर उहाँ प्रचण्डजीले भन्नुभयो। एक चीन नीतिको मान्छु भन्नुको अर्थ हामी दलाई लामा पनि चीनकै नीति अनुसार मान्छौँ भनेर भन्नुभएको छ। अलि पछि यो खड्ग प्रसाद ओलीजी प्रधानमन्त्री भएर जानुभयो, उहाँले भन्नु हामी चीनलाई त एक नीतिको सिद्धान्तलाई मान्छौँ भने, उनले एक नीति, एक चीन नीति भन्नुभएको थियो प्रचण्डजीले, उहाँले कुन सेन्समा भन्नुभयो। अब अहिले खड्ग प्रसाद ओलीले के भन्नु भने हामी एक चीन सिद्धान्त भने नीतिमा परिवर्तन हुन सक्छ तर सिद्धान्त परिवर्तन हुँदैन। अब एक चीन सिद्धान्त भन्ने बित्तिकै उहाँले के टुङ्गो लाउनु पर्यो भने अब बन्ने पञ्चेन लामाले नियुक्ति गर्ने दलाई लामाले पनि मान्छे भन्नु पर्यो। अब त्यो चीनको कुनै ठाउँमा भएको मान्छे दलाई लामा भइसकेपछि धर्मशालावाले मान्दैन। धर्मशाला भनेको अमेरिका हो, भू राजनीति हेर्दै लानुहोस् है, अमेरिका हो। अमेरिका हुँदै भारत लगायतकाले यता नियुक्ति गर्ने दलाई लामा एउटा हुन्छ, चीनले नियुक्ति गर्ने दलाई लामा अर्को हुन्छ। यस बेला नेपालले जो चीन नीति र चीन सिद्धान्त, एक चीन सिद्धान्त, त्यस बेला उनीहरूले कसलाई चाहिँ दलाई लामा मान्छन्? संजोगले यस्तो पनि पर्न सक्छ कि नेपालकै कुनै एउटा बच्चालाई दलाई लामा नियुक्ति गरिदियो यतापट्टिकाले भने कि चीनले त गर्दैन, चीनले आफ्नै भूभागबाट गर्छु भनिसक्यो उसले, तर उसले नेपालको काभ्रे पलाञ्चोकको एउटा कुनै तामाङलाई तिमी दलाई लामा हो भन्यो भने नेपाल सरकारले एक चीन सिद्धान्त भनेको बेलामा चीनमा एउटा दलाई लामा हुन्छ अनि काभ्रेमा भएको एउटा तामाङलाई दलाई लामा नियुक्ति गर्यो भने नेपाल सरकारले कसलाई चाहिँ दलाई लामा मान्छ होला? त्यो दिन नेपालले के निर्णय गर्नु पर्यो, के कुन सिद्धान्तले बस्नु पर्ने, कुन सिद्धान्तमा अडिनु पर्ने अवस्था आउँछ होला? यो निकै ठुलो कष्टको अन्तर्राष्ट्रिय राजनीतिमा उहाँहरूले चाहिँ खेलाँची देख्नु भएको छ। हामी पर बसेर हेर्ने मान्छे देखिरहेको छौँ, त्यो सिधै अमेरिकाको एउटा दलाई लामा हुन्छ, चीनको एउटा दलाई लामा हुन्छ। अब नेपालले चीन नीति भनेको छ, चीन सिद्धान्त भनेपछि त त्यो दलाई लामा मान्नु पर्यो, यो दलाई लामा नेपालकै बच्चो हुन्छ, यसलाई नमान्नुपर्ने अवस्था आउँछ। त्यस बेला नेपाली जनताहरू चाहिँ धर्मशालावाला दलाई लामालाई मान्न तयार छन्, नेपाल सरकार चाहिँ चीनको दलाई लामालाई मान्ने हुन्छ। नेपाली जनता एकातर्फ यो दलाई लामालाई मान्ने, नेपाल सरकार चीनको दलाई लामा मान्ने, घरभित्रै अन्तर्राष्ट्रिय भू राजनीति यसरी गइरहेको छ। त्यस कारण तपाईँ यसमा पनि हेर्नुहोस्, यो निकै ठुलो कष्टको विषय अहिले हाम्रो अगाडि आइरहेछ, दलाई लामाको विषय। जो सत्तामा बस्नेले चासो छैन, हामी जनता हेरिरहेका छौँ, दुईटै दलाई लामा हुनेवाला छन् है। तपाईँले उठाएको एउटा प्रश्न यो। अर्को तपाईँले भू राजनीतिको कुरा गर्दाखेरि भारत चीनकै कुरा होला हाम्रो, हामी जहिले पनि भू राजनीतिको समस्यामा छौँ।
हामी पहिले तपाईँको अमेरिका र रुस दुईटा मुलुकको बिचमा संसारभरि शक्ति विवादित थियो। तर राजा महेन्द्रले के सोच्नुभयो भने हामी अमेरिकातिर पनि नलाग्ने, हामी रुसतिर पनि नलाग्ने। अमेरिकाले साम्राज्यवादी झन्डा उठाएको थियो, रुसले समाजवादी झन्डा उठाएको थियो। राजा महेन्द्रले रुसको समाजवादी कुरा पनि हामी लिन्छौँ, अमेरिकाको पुँजीवादी कुरालाई पनि लिन्छौँ र नेपाल बनाउँछौँ, त्यस कारण हामी असंलग्न हुन्छौँ। त्यो असंलग्न नीति त्यस बेला थियो। तर सोभियत सङ्घ पतन भएपछि, सोभियत सङ्घको पतन भइसकेपछि अब एक ध्रुवीय संसार भयो। एक ध्रुवीय संसारपछि सबैले अमेरिकालाई मान्नुपर्ने भयो। तर हामी नेपालीलाई चाहिँ बाध्यता हाम्रो के छ भने अब त्यो पतन भए पनि चीन र भारतमध्ये एउटालाई मान्न मिल्दैन हामीले। अब यहाँ पनि असंलग्न हुनु पर्यो। त्यस कारण हाम्रो मुलुक जहिले पनि असंलग्न भइरहनुपर्छ। हाम्रो मुलुकको असंलग्नता संसारमा जेसुकै परिवर्तन भए पनि विशाल मुलुक भारत र विशाल मुलुक चीनको बिचमा परेको हुनाले हामी जहिले पनि असंलग्न नै रहन्छौँ। हामी असंलग्न रहने हामीले संसारको भू राजनीतिलाई भन्दा पनि चीन र भारतमा बितेका दिन प्रतिदिनका घटनालाई हामीले हेर्नुपर्छ। अब आउनुहोस् बाबु, 2.5 वर्षपछि, अब आउने 2.5 वर्षपछि के हुन्छ भने चीन आफू हुन सकेसम्म संसारको सबभन्दा शक्तिशाली मुलुक हुन खोजिरहेको छ। तर 2 नम्बर त अहिले पनि छँदैछ। भारत अहिले चौथो नम्बरमा छ, संसारको चौथो शक्तिमा छ भारत। अब 2.5 वर्षपछि उसले तेस्रो शक्तिमा आउने भन्ने निर्णय गरिसकेको छ। त्यही काममा उनी आफ्नो प्रयत्न गरिरहेका छन्। 3 वर्षपछि यता दाहिनेपट्टि साइडमा 2 नम्बर शक्ति संसारको, देब्रेपट्टि साइडमा 3 नम्बर शक्ति सरकारको, देशको, संसारको। यस्तो बेलामा नेपाल भन्ने एउटा सानो मुलुक हेर्दाखेरि सँगसँगै भारतमा अङ्ग्रेज धपाएको पनि त्यो 47तिर हो। भारतका जनताले अङ्ग्रेजले धपाएको 47तिर हो। चीनमा त्यहाँका सामन्त साहु महाजनलाई खेदेर माओसेतुङले सत्ता लिएको पनि 49मा हो। अब हामी नेपालीहरूले पनि त्यही 50-51तिर राणा शासन समाप्त गर्यौँ। भन्दा सँगसँगै हामी आफ्ना आफ्ना देशको निर्माण गर्ने भनेर हिँडेकै हौँ। तर म तपाईँलाई फेरि पनि भन्छु, 1938मा चीनमा साइकल, सामान्य साइकल, दुई पाक्रे साइकल जो चढेर गाउँ गाउँमा आजकल हिँडिन्छ, त्यो साइकल बनाउनु एउटा फ्याक्ट्रीमा त्यसै 1938मा भन्दा आजभन्दा 90 वर्ष अगाडि चीनमा एउटा साइकल बनाउने उद्योग थियो। त्यो साइकल पनि पर्याप्त मात्रा उत्पादन गर्न सक्दैन थियो, थोरै गर्थ्यो। आज त्यो मुलुक संसारको दोस्रो नम्बरमा पुग्यो। भारत अङ्ग्रेजको पीडामा छापिएको थियो, अङ्ग्रेजले चाहिँ सधैँभरि थिचेर राखेको मुलुक, हामी सँगसँगै स्वतन्त्र भएको मुलुक, हामीले प्रजातन्त्र प्राप्त गरेर स्वतन्त्र भएको फरक छ है। हामीले स्वतन्त्र र ऊ भन्ने छैन। भारत स्वतन्त्र थिएन, विदेशी कब्जामा थियो, नेपाली नेपालकै कब्जामा थियो। राणा पनि नेपालकै जनता हुन्, राणाले शासन गर्नु भनेको विदेशी होइन, उनीहरू नै हुन्। अब भारत आज संसारको शक्तिशाली मुलुक भयो, ऊ अमेरिकासँग पनि डराउने पक्षमा छैन। तपाईँले हेर्नुभयो होला अमेरिकाले के गर्यो भने अब 10% कर लगाउँदै थियो, पछि 15 थपेर 25 पुर्यायो, अहिले 25बाट फेरि 50% पुर्याइदियो। तर स्वार्थ कसरी बसिरहेको छ भन्दा उसले दुईटा कुरामा चाहिँ कर थपेको छैन, एउटा इलेक्ट्रिकल सामान र औषधिमा सम्बन्धी कुरामा अमेरिकाले भारतलाई कर बढाएको छैन, ट्यारिफ जो भन्छन् बढाएको छैन। अब भारतबाट अमेरिकामा या बढीभन्दा बढी जाने चिज यही हो, यही टेक्निकल यो चाहिँ इलेक्ट्रिकल सामानभन्दा बढी जान्छन् र औषधि सम्बन्धी सामान बढी जान्छन्। यसमा चाहिँ अमेरिकाले भारतलाई ट्याक्स बढाएकै छैन। अरू जुन कुरा अमेरिकाले नमगाए पनि हुन्छ, अरू सामानहरू संसारका जुनसुकै मुलुकमा पनि जान सक्छन्, त्यो कुरामा बढाइदिएर भारतलाई कुनै असरै परेको छैन, भारतलाई कुनै कमजोरी महसुस भएको छैन। हेर्दाखेरि बाफ्रे बाप अमेरिकाले भारतलाई यसो गरेर होइन, भारत झन् सन्तुष्ट छ। अमेरिकामा माल मगाएर केही फरक उसले संसार अरू मुलुक, यति शक्तिशाली मुलुक भारत यतातिर छ, यता चीन छ। यस्तो बेलामा हाम्रो देशमा हुने शासकहरूले यी भोलि आउने सम्भावनालाई पनि ध्यान दिएर आजको अवस्थामा पनि भू राजनीतिमा आफूलाई सही रूपमा खेल्न सक्ने, पोखरीमा नुहाउन गएको मान्छेले नुहाउन खोज्दै गर्दाखेरि पौडी खेल्न जानेन भने पोखरीमा डुब्छ त्यो मान्छे। अहिले हाम्रो मुलुकमा भएका सत्ता चलाउन सक्छौँ हामी, सत्तामा बसेका छौँ भनेर जो बस्दैछन् यिनीहरूले पौडी खेल्न जानेन भने छिटै नै यो मुलुकलाई बर्बादीको ठाउँमा पुर्याउँछन्। यो कुरामा नेपाली जनताले सचेत भइरहेका छन्। नेपाली जनता उनीहरू डुबे भने तलबाट समात्ने पक्षमा छँदैछन्। हामी यसमा होसियारी गरौँ। वास्तवमा त भू राजनीतिक अवस्था नेपालको नराम्रो अवस्थामा छ, बडो दुःखपूर्ण अवस्था छ, भोलि के हुन्छ टुङ्गो छैन।
देवराज सर, तपाईँले जसरी भूराजनीतिक संवेदनशीलताको कुरालाई बुदागत रूपमा 1 2 3 4 भनेर राख्नुभयो, यस्तो खालको एउटा संवेदनशील परिस्थितिका बीच प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतको भ्रमणको निम्तो छ र उहाँ भारत भ्रमणमा जाँदै हुनुहुन्छ। बोधगयामा भेटघाटको, बिहारको एउटा बोधगयामा उहाँसँग भेटघाटको कार्यक्रम राखेको छ भारत सरकारले। यस्तो बेला नेपाल र भारतको द्विपक्षीय आयामको सवालमा नेपाल कसरी उभिन सक्छ, ओलीजीले कस्तो खालको बुद्धिमत्ता अपनाउनु जरुरी छ, यो भ्रमणबाट कूटनीतिक रूपमा भारतले दिन खोजेको सन्देश के हो र जुन खालको राजनीतिक जटिलता अघि तपाईँले भन्नुभयो, यसभित्र यो भ्रमणले कसरी सम्बन्धका आयामहरूलाई नयाँ उचाइ दिन सक्छ, त्यस्तो सम्भावना कतिको बलियो छ, यहाँ केमा सचेत हुनु जरुरी छ र केमा नेपालले बुद्धिमत्ता अपनाउनु जरुरी छ, तपाईँको दृष्टिमा बताइदिनुहोस् त। यो भ्रमणलाई तपाईँ कसरी लिनुहुन्छ यो बेला?
यो माथि राजनीतिको माथिल्लो स्तरमा बस्नेहरूले पहिले कूटनीतिलाई अध्ययन गरेको हुनुपर्छ। कूटनीतिले देखाइदिन्छ के कस्तो कुरा हो भनेर। राजा महाराजाका पाला पनि कूटनीतिको कुराहरू हुन्थ्यो। तपाईँलाई एउटा प्रसङ्ग उठाइदिन्छु। चीनमा माओसेतुङको सरकार थियो, नेपालमा राजा महेन्द्र हुनुहुन्थ्यो। राजा महेन्द्रलाई चीन सरकारले चीन भ्रमणको निम्ति पठायो। चीन भ्रमणको निम्ति पठाएपछि उनले कार्यतालिका पनि पठायो। ईश्वरीमान सिंह भन्ने मान्छे त्यसबेला राजाको परराष्ट्र हेर्ने सचिव हुनुहुन्थ्यो। मेरो व्यक्तित्व उहाँसँग राम्रो थियो। अब राजा महेन्द्रलाई उहाँ चीनबाट पठाएको कार्यतालिका देखाइयो, उहाँले हेर्दै लानुभयो, ए यसलाई एकपल्ट अलि राम्रो सुधारेर पठाउनु अरे भन न भनेर राजा महेन्द्रले भन्नुभयो। यसो हेर्दाखेरि उहाँले चाहिँ नि ईश्वरी मान्छेले हेर्नुहुन्छ ठिकै जस्तो लाग्छ, तर पनि राजाबाट केही देखिबस्यो होला भनेर सरकारबाट एकपल्ट फेरि पुनर्विचार गर्नु भन्ने भयो यो भनेर फेरि राजदूतावास मार्फत पठाइयो पत्र। फेरि केही दिनपछि आयो, यसो उनीहरूले हेर्दा कहाँ अब कता रेप बिग्रेको अथवा अक्षर नमिलेको के देखेर होला, फेरि उनीहरूले पठाइदिए। यसो हेरेर राजाले आफूले चाहेको कुरा त त्यहाँ परिवर्तन भएको छैन, होइन न ईश्वरीमान अलि अलि भन न, अलि मिलाएर पठाउनु भन न, अलि यसलाई अझै मिलाउनु भन न भनी बक्सियो। फेरि उनले पठाए, फेरि उहाँलाई उनीहरूले हेरे, माओसेतुङले पनि हेऱ्यो होला नि त्यहाँ। यसो हेर्दाखेरि त्यस्तो खालको केही देखिएन, परिवर्तन गर्नुपर्ने खालको थप्नुपर्ने केही त्यस्तो देख्दै देखिएन। एकदम बडो टाइट कार्यक्रम छ, राम्रो कार्यक्रम छ। अनि राजाले ईश्वरीमानलाई के भन्नुहुन्छ, ईश्वरीमान यो चीनमा अहिले जो माओसेतुङ हुनुहुन्छ उहाँ भनेको जनताको छोरो, पार्टीको कार्यकर्ता हुँदाहुँदै पार्टीको नेता हुनुभयो। अब उहाँ भनेको अस्थायी हो त्यो पद भनेको, उहाँ केही दिनपछि फेरि त्यो पार्टीको अध्यक्ष पदमा हट्न सक्नुहुन्छ। उहाँ भनेको एउटा जनताको छोरो अस्थायी पदमा बस्नु भएको छन्, उहाँ अस्थायी हो। म भनेको नेपाली जनताको राजा हुँ। म राजा भएर चीन जाँदै गर्दाखेरि त्यहाँ कार्यक्रममा के छ भने मैलाई माओसेतुङको घरमा गएर खाना खाने कार्यक्रम बनाएको छ। म एउटा माओसेतुङ एउटा पार्टीको कार्यकर्ता, पार्टीको नेता भएर मैले गएर खाना खान मिल्छ? तिमीले यति सोच्नु पर्दैन। सरकार के गर्ने, यसो गरेर त भइहाल्यो। माओसेतुङको घरमा मैले गएर खाना खाइदिने हो, त्यसको भोलिपल्ट म बसेको ठाउँमा माओसेतुङले खाना खान आउनु पर्यो। यसरी मिलाऊ क्या, यसरी मिलाऊ। यसरी मान्छे छक्क पर्नु, ओहो राजाको बुद्धि बाफ्रे बाफ्रे, दोहोरो हुनु पर्यो नि। राजाले उसकहाँ गएर खुकुको खाएर आउनु त राजाको आएन, राजा डिप्लोमेट छ माथिल्लो लेभलको। अनि थपियो त्यहाँनिर हाम्रो देशको महाराजा धिराजको संस्कार के छ भने अर्का अतिथिको घरमा गएर खाइसकेपछि उसलाई पनि फेरि दोहोऱ्याएर खुवाउने चलन छ भन्नु पर्यो। त्यहाँ चलन देशको हो हाम्रो, तर डिप्लोमेसी त मिलाउनु पर्यो नि। हाम्रो नेपालको महाराजको चलन के छ दरबारको भने कसैको घरमा गएर खाइएपछि उसलाई पनि फेरि बोलाएर खुवाउनु पर्ने हुनाले चीनमा पनि के गर्नु पर्यो भने माओसेतुङको घरमा महाराज सरकारको सवारी फलाना दिन फलाना समय हुने ठिकै छ, अब फलाना दिन समय समय पारेर फेरि महाराज सरकार राज भएको होटलमा माओसेतुङ ल्याएर खाना खानु पर्यो। त्यो कुरा उनले नाइ भन्न सक्ने अवस्थै भएन। त्यहाँदेखि कार्यक्रम तय गरेर पठाइयो। यो कुरा संसारको इतिहासमा माओसेतुङले आफ्नो कोठाबाट, आफ्नो घरबाट कसैको घरमा गएर खाना खाएको पहिलो इतिहास हो। न त्यहाँभन्दा अगाडि कुनै पनि राजनेताको घरमा माओसेतुङ ढोकाभित्र छिरेर गएका छन्, कहीँ पनि गएका छैनन्। त्यो इतिहास पढे हुन्छ। उनको एउटा माओसेतुङ डिप्लोमेसी भन्ने एउटा किताब पनि छ।
त्यो किताबमा नेपालमा दुईजना मान्छेको विषयमा प्रसङ्ग उठाउँछन्, एउटा राजा महेन्द्र, एउटा बीपी कोइराला। जनताको छोरामा बीपी कोइरालाको प्रसङ्ग उनले त्यो किताबमा उठाएका छन्। माओ सेतुङ्स अन डिप्लोमेसी भन्ने किताब छ। अनि राजा महेन्द्रसँग भएको कुरालाई उनले उठाएका छन्। अब यसमा राजा महेन्द्रले कुन कूटनीतिक रूपमा जानुभन्दा अब तेरा खाना खान आउँदैन भन्नु पनि भएन, अब उसका खाना खाएर अब के के नखुवायो भनेर फर्किनु पनि भएन, उसलाई पनि फेरि हाम्रो ढोकाबाट भित्र छिराउनै पर्यो। अनि आफू बसेको होटलमा महाराजधिराज सरकारबाट माओ सेतुङलाई पनि बोलाइबक्सियो र माओ सेतुङ भेट्न आए। यो अन्तर्राष्ट्रिय स्तरमा माथिल्लो डिप्लोमेसी त्यस बेला संसारमा ठुलो चर्चाको विषय भएको थियो राजा महेन्द्र। यस्तै अहिले आएर हाम्रो नेपालको प्रधानमन्त्रीजी जो भारत जाँदै हुनुहुन्छ, यसको बारेमा म यो टेलिभिजन मार्फत मेरो देशको प्रधानमन्त्रीको अवस्थाको बारेमा व्याख्या गर्न चाहन्न। उहाँको कुन हैसियत, कुन स्थिति, भारतले कुन ठाउँमा राखेको छ उहाँलाई, जेसुकै रूपमा राखोस्, तर मेरो त प्रधानमन्त्री हो नि, मेरो देशको प्रधानमन्त्री हो नि।
त्यो उहाँलाई राखेको बुझिँदैन, त्यो नेपाल र नेपालीलाई राखेको अर्थमा बुझिन्छ।
हामी नेपाल र नेपालीको विषयमा सोध्दछौँ। खड्ग ओलीजीले कति ठुलो हारगुहार गरेर, के के गरेर, रुवाई बासी गरेर, के के गरेर, परराष्ट्र मन्त्रीले गरेर कति दिनसम्म बास बसेर कसरी गर्नुभयो त्यो कुरा अब मलाई भन्नु छैन। तर हाम्रो मुलुकको प्रधानमन्त्रीलाई जेसुकै भए पनि भारतको प्रधानमन्त्रीले निम्ता पठायो अनि हाम्रो प्रधानमन्त्री जान लाग्नु भएको छ। यो खुसीको कुरा हो, हामी नेपाली जनताले यसमा गौरवै गर्नुपर्छ। तर अब दिन कस्तो आउँछ भन्ने कुरा बिहानबाट थाहा हुन्छ भन्दाखेरि मैले त फोटो हेरेको थिएँ मोबाइलमा, भारतको परराष्ट्र सचिव आएर यसरी उपर खुट्टी लगाएर हाम्रो प्रधानमन्त्रीसँग कुरा गर्दै गरेको देखेँ, मैले बिहानै देखेँ। अब दिन कस्तो होला भन्ने कुरा यसैबाट चर्चा गरे हुन्छ है। भारतको प्रधानमन्त्रीको अगाडि हाम्रा ठुला ठुला मन्त्रीहरू पनि गएर हात जोडेर यसरी नमस्ते गर्ने अहिले पनि संस्कार छँदैछ। त्यति छोड्नुहोस्, यहाँको राजदूतले, भारतको राजदूतले मात्र यहाँका प्रधानमन्त्रीलाई, भूतपूर्व प्रधानमन्त्रीलाई बोलायो भने दौडेर गएर उनीहरू गएर उभिएको पनि मैले देखाएको छु। राजदूत बसेको छ कुर्सीमा, हाम्रा मुलुकका भूतपूर्व प्रधानमन्त्री अगाडि उभिएर गफ गरिरहेका छन्, उनलाई कुर्सी बस्ने पनि छैन, त्यसरी गफ गरेका पनि हामीले देखेका छौँ। हाम्रो कूटनीतिक स्तर यस्तो खालको छ। यस्तो बेलामा हाम्रो मुलुकको प्रधानमन्त्री जेसुकै भए पनि भारत जाँदै हुनुहुन्छ, उहाँको यात्रा मङ्गलमय होस्, सफल होस्, नेपाली जनताको शिर ठाडो पार्ने काममा बहादुरी साथ लाग्नुहोस् भन्ने कुरा पहिले त म शुभकामना दिन चाहन्छु। तर त्यो उपर खुट्टी लगाएर बसेपछि हामीले के आनन्द गर्नु पर्यो भने यिनले चाहिँ बोधगयामा भेट्न खोजे। बोधगया भनेको हाम्रो नेपालमा जन्मेका हाम्रो परिवारका सदस्य सिद्धार्थ भन्ने जो थिए पहिले, आजभन्दा 2600 वर्ष अगाडि, ती सिद्धार्थले ज्ञान प्राप्त गरेको ठाउँ, त्यहाँ पनि बटवृक्ष छँदैछ बोधगयामा। मैले पनि त्यो ठाउँमा गएर त्यो बटवृक्षको दर्शन गरेको छु, वरिपरि हेरेको पनि छु। त्यसपछि संसारका विभिन्न मुलुकका सरकारहरूले, चीन जस्तो कम्युनिस्ट सरकारले, रुस जस्तो कम्युनिस्ट सरकारले, अमेरिका जस्तो ठुलो साम्राज्यवादी पुँजीवादी सरकारले लगायत बेलायत संसारका 50औं मुलुकले भगवान गौतम बुद्धका मन्दिर बनाइदिएका छन्, ठुला ठुला मन्दिरहरू। ती मन्दिर मात्रै हेर्नलाई, एउटै मन्दिर हेर्न पनि 3-4 घन्टा लाग्छ। त्यस्ता खालका मन्दिर मैले पनि 2-3 दिन बोधगयामा गएर घुमेको छु। यस्तो खालको पूर्ण आस्था भगवान गौतम बुद्धमाथि पूर्ण आस्था राखेर संसारकाले त्यहाँ मन्दिर बनाएका छन् र त्यस्तो ठाउँलाई मन्दिर देखाउनलाई हाम्रो प्रधानमन्त्रीलाई, हाम्रो चाहिँ भारतको प्रधानमन्त्रीले बोलाएको हो कि ए तिमी पनि यो बाटोमा हिँड, यो बाटोमा आखिरी बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ यो माटो हो, हेर तिमीलाई थाहा हुनु पर्यो। भोलि फेरि टेलिभिजनमा तिमी फेरि मैले त बुद्ध त म भोजपुरमा जन्मेका थिएँ, बुद्ध भनेका उपाध्याय बाहुनका छोरा भन्दै नहिँड तिमी, बुद्ध भनेका सिद्धार्थै हुन्, जन्मेका ती हुन्, भैरवामै जन्मिया हुन्, नभ त्यही जिल्लामा अहिलेको नेपालको भूमिमा जन्मिया हुन्, तर उनले बुद्धत्व प्राप्त गरे चाहिँ यो रुखको फेदमा है, हेर यहाँ भन्दा त्यो रुखको फेद। दोस्रो के हो भन्दाखेरि हामीले पहिले यो लुम्बिनीको उद्घाटन समारोहमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि यहाँका प्रधानमन्त्री पनि जानुभएको थियो, सँगै बस्नुभएको थियो, हामीले टेलिभिजनमा हेरेको। अब नरेन्द्र मोदी बडो ध्यानपूर्वक, बडा श्रद्धा भक्तिपूर्वक दुई हात जोडेर त्यहाँ बसिरहनु भएको थियो मञ्चमा, हामीले देखेको। हाम्रो मुलुकको प्रधानमन्त्री रातभरि अब मुलुकको शासन व्यवस्था चलाउने क्रममा चिन्तित भएर, रातभरि सुत्दै नपाएर चिन्तित भएर बिहान त हाई हाई गर्दै हाई हाई गर्दै दुईपट्टि राल काटेर त्यहीँ बसिरहनु भएको देखिन्थ्यो। त्यसो भए उहाँले नमस्ते त गर्नपट्टि छोडौँ, उहाँको मनमा कुनै आध्यात्मिक सोचै थिएन। रातभरि के के आयो त्यही त्यही गयो, त्यहीको सोच देखाइदिनु भयो।
हामीलाई पनि साह्रै विरक्त लागेको थियो। त्यस्तो अवस्था नगर है नेपालका प्रधानमन्त्री। प्रधानमन्त्री हुनलाई धर्म, संस्कार, संस्कृति, इतिहास सबै कुराको ध्यान हुनुपर्छ। तिमी यो सिक, हेर, तिम्रो चीन जसलाई तिमी कम्युनिस्टको चाहिँ ठुलो क्षेत्र भन्छौ, रुस जहाँबाट कम्युनिस्टको, त्यस्ता देशले पनि यहाँ बुद्धको मन्दिर बनाइदिएका छन्। ठुला ठुला मन्दिर करोडौँ अरबौँ रुपियाँ खर्च गरेका छन्। त्यस्तो खालको पनि गर्छन् है। यस्तो आध्यात्मिक शक्ति सबभन्दा ठुलो शक्ति हो। तिमी नेपालका जनतालाई, नेपालीहरूलाई धर्म निरपेक्ष बनाएर, धर्म रहित बनाएर, आचार संस्कार संस्कृति रहित बनाएर यस्तो अवस्थामा नछोड। नेपाली जनतालाई आफ्नो देशको धर्म, संस्कार, संस्कृति, परम्पराको शिक्षा ज्ञान हुन सक्ने खालको, नीतिको ज्ञान हुन सक्नेको एउटा शिक्षा नीति नै तलबाट भनौँ न, स्कुलमा चाहिँ के गर्ने भन्दा धर्ममाथि आस्था राख्ने खालको, मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव भन्ने खालका शिक्षाहरू तिम्रो देशमा पनि सुरु गर तिमी अब, र मात्रै तिमी भोलि मुलुकमा शासन राम्रा त्यस्ता खालका कार्यकर्ता जन्मिन्छन्, मुलुकको रक्षा गर्ने खालको, मुलुकको विकास गर्ने खालका, मुलुकलाई संसारमा अगाडि लैजाने खालका कार्यकर्ता तयार हुन सक्छन्। तर तिम्रो आफ्नै देशमा भएको धर्म संस्कार संस्कृतिको विरोधमा तिमीहरू जस्ता मान्छे जब बोलिरहन्छौ, चाहिने नचाहिने कुरा गरेर नेपाली जनतालाई टुक्रा टुक्रा बनाएर विभिन्न धर्म संस्कार संस्कृतिलाई बदनाम गराएर, बेइज्जती गराएर, एक जाति र अर्को जातिमा चाहिँ भिडन्त लगाएर जनतालाई, गरिब जनतालाई अझ गरिब बनाएर जुन प्रकारले गरेको छौ, भोलि यस्तै गरिरह्यो भने हेर, भोलि तिम्रो देशमा शासन व्यवस्थामा बस्दिने सिपाही पनि हुँदैनन्, पुलिस पनि हुँदैनन्, शासक प्रशासक हुँदैन, देश चलाउनु त मान्छे नै हुँदैनन्। त्यस कारण होसियारी गर है भोलि चाहिँ। यसो हेर यहाँ सबै हेर, संसारका सबैले मन्दिर बनाएका छन्, बौद्ध भगवान बुद्धको मन्दिर बनाएका छन्, देखाइदिने पनि बोलाएको हुनसक्छ। त्यस कारणले मलाई के विश्वास छ भने यसपालिको हाम्रो प्रधानमन्त्रीको यात्रा भारतमा बोधगयामा भएको जुन यात्राले उहाँमा धेरै ठुलो परिवर्तन, आध्यात्मिक शक्तिको उजागर उहाँसँग हुनसक्छ। आध्यात्मिक रूपमा उहाँले व्यक्तित्व भएर आउन सक्नुहुन्छ, ज्ञानवान भएर आउन सक्नुहुन्छ, बुद्धिमान भएर आउन सक्नुहुन्छ। उखान टुक्काले मुलुक चल्दैन, मुलुक त बडो बडो संयमित भएर, बडो बडो चिन्तित भएर, बडो अध्ययनशील भएर अध्ययन गर्नु भनेको खालि माओ सेतुङ र तपाईँको कार्ल मार्क्स र लेनिनका मात्रै कुरा पाठ भएर पठाइदिएर हुँदैन। रामका पनि आदर्श छन् यही ठाउँमा। उहाँ अयोध्याका कुरा गर्नुहुन्छ, रामका कुरा त गर्नुहुन्न। अयोध्या चाहिँ नेपालमा थियो भन्नुहुन्छ, अयोध्या नेपाल हुनु त रामको कारण हो नि, रामको कारण त रामायण पनि पढ्नु पर्यो नि, त रामायण त विद्यालयमा पढाइदिनु पर्यो नि त। त्यो खालको ज्ञान पनि उहाँलाई प्राप्त हुन सकोस्। घरिघरि अर्जुन दृष्टि भन्छन् एमालेका नेताहरू, अर्जुन दृष्टि हुनलाई त अर्जुन भन्ने एउटा पात्र खोज्नु पर्यो, त्यो महाभारतमा छ। त्यो महाभारतको अर्जुनको दृष्टि खोज्न त महाभारत पढिनु पर्यो नि। यहाँनिर हाम्रा यहाँका विद्यार्थीहरूलाई महाभारत पढाउने व्यवस्था गर्नु पर्यो है, शक्ति प्राप्त गर्नलाई चण्डी पढाउनु पर्यो। यी सब कुरा पढाउने कुरामा शिक्षा नीतिमै आमूल परिवर्तन गरेर नैतिक शिक्षाको एउटा विकास गर्ने, स्पिरिचुअल एन्ड मोरल एजुकेसनको सुरुवात गर्ने एउटा ज्ञान उहाँमा प्राप्त हुन सकोस्। त्यस्तो ज्ञान बुद्धि लिएर आउन सक्नुहोस्। त्यसले हामी नेपाल र नेपाली जनतालाई पनि फाइदा गर्छ। उहाँको यसपालिको यात्रा पनि मङ्गलमय हुन सक्छ। मङ्गलमय होस् भन्ने म शुभकामना दिन चाहन्छु।
हवस् देवराज सर, यो नेपाली उखान छ, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने। बडो परिपक्व ढङ्गले दर्शकहरूका माझ पछिल्लो सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्न सकियो, राम्रै कुरा राख्न सकियो भन्ने पनि मलाई लागेको छ। यो परिपक्व विचार र महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धन्यवाद बाबु, तपाईँ मलाई बिचमा माया गरिरहनुहुन्छ, बोलाइरहनुहुन्छ, मेरा कुराहरू देशवासी साथीभाइ इष्टमित्रहरूसँग पुर्याइदिइराख्नुहुन्छ। मेरो माया उहाँहरूबाट प्राप्त भइरहेको छ तपाईँको माध्यमबाट। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।